चिठी भनेको के हो? चिठी कति प्रकारका हुन्छन्? चिठी कसरी लेखिन्छ? चिठीको महत्त्व कति छ? चिठीको गुण के हो? नेपाली सेनाको सैन्य लिखित परीक्षामा चिठीको महत्त्व कति छ? नमस्ते, गाउँ शिक्षा युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। आज भने गाउँ शिक्षा युट्युब च्यानलमा नेपाली सेनाको सैन्य लिखित परीक्षालाई सहयोग पुगोस् भन्ने हेतुले तपाईहरू समक्ष नेपाली खण्डको चिठी भन्ने शीर्षकको प्रस्तुति लिएर म उपस्थित भइसकेको छु। आजको प्रस्तुतिलाई अन्तिमसम्म हेर्नुभयो भने जो नेपाली सेना बन्ने इच्छा लिएका भाइ बहिनीहरूलाई नेपाली विषय खण्डको चिठीबाट सोधिने प्रश्नपत्रको समाधान गर्न सक्ने भएर राम्रोसँग अङ्क प्राप्त गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि भाइ बहिनीहरूको सानैदेखिको नेपाली सेना बन्ने इच्छा पुरा हुन्छ भन्ने कामनाका साथ मैले यो प्रस्तुति लिएर तपाईहरू समक्ष उपस्थित भएको हुँ। त्यसैले अब ढिलो नगरिकन आजको हाम्रो प्रस्तुतितर्फ अगाडि बढौँ र गाउँ शिक्षा युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिन पनि म अनुरोध गर्दछु। नेपाली सेनाको सैन्य बन्न चाहने भाइ बहिनीहरूको परीक्षाको दृष्टिकोणले आज हामी चिठीको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। अब हामी चिठी भनेको परिचयको दृष्टिकोणले के हो त? हामी अब चिठीको परिचय के हो भन्नेतर्फ अगाडि बढौँ। चिठी भनेको लिखित रूपमा आदान प्रदान गरिने खबर हो भन्नाले चिठी भनेको लिखित खबर हुनुपर्छ। चिठी एक व्यक्तिले अर्को व्यक्तिलाई, व्यक्तिले कार्यालयलाई, व्यवसायीले कार्यालयलाई, एक कार्यालयले अर्को कार्यालयलाई, एक व्यवसायीले अर्को व्यवसायीलाई लेख्न सक्दछ। भनेपछि चिठी भनेको व्यक्तिले व्यक्तिलाई लेख्न सक्छ, व्यक्तिले कार्यालयलाई लेख्न सक्छ, व्यवसायीले व्यवसायीलाई लेख्न सक्छ। अब हामी यस्ता यी एकले अर्कालाई लेख्ने चिठी भनेको कति प्रकारको हुन्छ भन्ने कुरा थाहा पाउन अगाडि बढौँ। चिठीको प्रकार। चिठी तीन प्रकारका हुन्छन्। तपाईको वस्तुगत प्रश्नको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण क्वेसन हुन सक्छ। चिठी कति प्रकारको हुन्छ, यसको तपाईले उत्तर लेख्नुपर्ने हुन्छ। तीन प्रकारको चिठी हुन्छन् है। यति कुरा तपाईले थाहा पाउनु भयो भने अब ती तीन प्रकारका चिठी चाहिँ के के हुन् त भन्दा, नम्बर 1 व्यक्तिगत चिठी, नम्बर 2 कार्यालयी चिठी, नम्बर 3 व्यावसायिक चिठी। हामीले तीन प्रकारको चिठी के के हुन् भन्ने कुरा थाहा पाइसक्यौँ। अब यी तीन प्रकारको चिठी एक एक गरी के के हो त भनेर अगाडि बुझ्नका लागि फेरि बढौँ। हामीले तीन प्रकारको चिठी थाहा पाइसकेका छौँ। अब ती तीन प्रकारको चिठी एक एक गरी हामीले यसका परिभाषाहरू जान्न अगाडि बढौँ। नम्बर 1 मा थियो, हामीलाई याद छ, व्यक्तिगत चिठी। व्यक्तिगत चिठी भनेको एक व्यक्तिले अर्को व्यक्तिलाई लेखेर दिने खबर हो है। एक व्यक्तिले अर्को व्यक्तिलाई लेखेर दिने खबरलाई व्यक्तिगत चिठी दिने भनिन्छ। जस्तै राम भन्ने एक व्यक्तिले श्याम भन्ने अर्को व्यक्तिलाई चिठी लेख्नु। त्यस्तै गरी गीता भन्ने एक व्यक्तिले सीता भन्ने व्यक्तिलाई चिठी लेख्नु। यति कुरा जानियो हामीले भने फेरि पनि अगाडि बढौँ। यस खालको चिठी एका घरका एक सदस्यले अर्को सदस्यलाई पनि लेख्ने हुँदा व्यक्तिगत चिठीलाई घरायसी वा पारिवारिक चिठी पनि भनिन्छ। भनेको एक घरको सदस्यले त्यही घरको सदस्यलाई पनि व्यक्तिगत चिठी लेख्ने हुनाले यिनलाई घरायसी वा पारिवारिक चिठी भनिन्छ। जस्तै बुबाले छोरालाई चिठी लेख्नु, छोराले आमालाई चिठी लेख्नु, छोरीले बुवालाई चिठी लेख्नु है। यी के हुन् भन्दा व्यक्तिगत चिठी नै हुन्। त्यस कारणले यिनीहरू पनि कुन चिठी हुन्? व्यक्तिगत चिठी हुन्। यति कुरा बुझियो भने अब हामी कार्यालय चिठी भनेको के हो त भन्ने बुझौँ। कार्यालय चिठी भनेको कुनै पनि व्यक्तिले आफ्नो समस्या जनाउँदै कुनै पनि कार्यालयलाई लेखेर दिने खबर हो। भनेपछि कुनै पनि व्यक्तिले आफ्नो समस्या जनाउँदै कार्यालयलाई लेखेर दिने खबर चाहिँ के हो भन्दाखेरि कार्यालय चिठी हो। जस्तै तपाईँ विवाह गर्नुभयो भने तपाईँले अब विवाह दर्ता गर्नका लागि तपाईँको वडा कार्यालयमा तपाईँको समस्या चाहिँ विवाह दर्ताको प्रमाणपत्र पाउनु हो, जसले गर्दाखेरि तपाईँको वैधानिक रूपमा विवाह भएको जनाउनका लागि तपाईँले विवाह दर्ता प्रमाणपत्र माग्नका लागि वडा कार्यालयमा निवेदन दिनुपर्ने हुन्छ, चिठी दिनुपर्ने हुन्छ। त्यस खालको चिठीलाई हामी कार्यालयीय चिठी भनिन्छ। अर्को के हो भने तपाईँ नागरिकता बनाउनुहुन्छ। नागरिकता बनाउनका लागि जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालयले सिफारिस, वडाको सिफारिस माग्दछ। त्यस कारणले तपाईँले वडामा नागरिकता बनाउन तपाईँको समस्या हो, सिफारिस पाउन तपाईँको समस्या हो र वडामा सिफारिस गरिदिनका लागि वडा कार्यालयलाई चिठी लेख्नुहुन्छ भने ती के हुन्? कार्यालय चिठी हुन्। अब यस खाले चिठी एक कार्यालयले अर्को कार्यालयलाई पनि लेख्न सक्दछ, कार्यालयले कार्यालयलाई लेख्न सक्दछ। यो औपचारिक पत्र हो। अर्को भाषामा कार्यालयीय चिठीलाई निवेदन पनि भनिन्छ। ल, चट्ट बुझ्नुभयो भने अर्को व्यावसायिक चिठी। व्यावसायिक चिठी भनेको एक व्यवसायीले अर्को व्यवसायीलाई व्यवसाय सञ्चालन गर्दा लेखेर दिने खबर हो है। के रहेछ भन्दाखेरि एक व्यवसायीले अर्को व्यवसायीलाई व्यवसाय सञ्चालन गर्नका लागि लेखेर दिने खबर के रहेछ भन्दाखेरि व्यावसायिक चिठी रहेछ। यति कुरा हामीले बुझ्यौँ भने यस खाले चिठीलाई हामी के पनि भन्ने रहेछौँ? व्यापारिक चिठी पनि भनिन्छ। भनेको व्यापारिक चिठी भन्नु र व्यावसायिक चिठी भन्नु एउटै कुरा हो। यहाँसम्म तपाईहरूले तीन खालको चिठीमा एक एक गरेर जानिसक्नु भएको छ है। नम्बर 1 मा थियो व्यक्तिगत चिठी, नम्बर 2 मा थियो कार्यालयीय चिठी र नम्बर 3 मा थियो व्यावसायिक चिठी है। यति कुरा मजाले परिभाषा जानिसक्नु भएको छ। व्यक्तिगत चिठी भनेको के हो, कार्यालय चिठी भनेको के हो, व्यावसायिक चिठी भनेको के हो, यति कुरा तपाईले राम्रोसँग बुझिसक्नु भएको छ। अब हामी चिठीको महत्त्वलाई थोरै बुझौँ है। चिठीको महत्त्व भनेको हामी अरूसँग आज दाँच्दैनौँ, मात्र नेपाली सेनाको सैन्य लिखित परीक्षाको दृष्टिकोणले चिठीलाई हेर्छौँ। नेपाली विषयको नेपाली खण्डबाट चिठी भन्ने टपिक्सबाट 5 पूर्णाङ्कको चिठी लेख्न आउँछ र हामीलाई थाहा भइसकेको छ कि चिठी 3 प्रकारको हुन्छ। तर नेपाली सेनाको सैन्य लिखित परीक्षाको दृष्टिकोणले अहिलेसम्म मैले बुझेअनुसार, मैले जाने अनुसार, मैले भोगे अनुसार, भन्नुपर्दा मेरो अनुभव अनुसार 3 खालको चिठी मध्येमा व्यक्तिगत चिठी र कार्यालय चिठी अथवा घरायसी चिठी र निवेदन चिठीबाट प्रश्न आउने गर्दछन् र यो प्रत्येक प्रश्न 5 पूर्णाङ्कको परीक्षामा आउने गर्दछ र हामी यो 5 पूर्णाङ्कको परीक्षामा प्रश्नको उत्तर दिनका लागि एकदमै हामीले चिठी भन्ने टपिक्स नजानी नहुने टपिक्स हुनाले यसको महत्त्व परीक्षासँग एकदम सम्बन्धित छ, जसले गर्दा भन्नै पर्दा यो चिठी र तपाईँ नेपाली सेना बन्नमा महत्त्व छ। यो चिठीको उत्तर लेख्न सक्नुभयो भने 5 अङ्क प्राप्त गरेर नेपाली सेनाको सैन्य बन्नका लागि तपाईलाई सहज मिल्नेछ। त्यसकारण चिठी हामीले राम्रोसँग जान्नुपर्दछ। अब हामी त्यसैले गर्दा यी 5 नम्बर प्राप्त गर्नका लागि अगाडि बढौँ। अब हामीले आज भने व्यक्तिगत चिठी लेख्ने तरिका सिक्दछौँ। आज हामी भिडियो लामो हुने हुनाले व्यक्तिगत चिठी लेख्ने तरिका र व्यक्तिगत चिठीको उदाहरण समेत गरी हामी समाधान गर्नेछौँ र अर्को क्रमशः अर्को प्रस्तुतिमा हामी निवेदन अथवा कार्यालय चिठी लेख्न सिक्नेछौँ। त्यसकारणले तपाईले अर्को भिडियोको पनि प्रतीक्षा गरिदिन म तपाईहरू समक्ष अनुरोध गर्दछु। व्यक्तिगत चिठी लेख्ने तरिका, चिठी नियमबद्ध तरिकाले लेख्नुपर्छ है। त्यसो हुँदा तपाईको कापीको दाहिने किनारापट्टि सबैभन्दा माथि ठेगाना, ठेगाना भनेको तपाईको प्रश्नपत्रमा ठेगाना छ भने उही ठेगाना लेख्नुस्, छैन भने तपाईको जुन ठेगाना त्यही लेख्नुस्। अर्को छ त्यही ठ्याक्क तल ठेगानाका सिधा तल मिति, मिति जुन दिन तपाईले चिठी लेख्नुहुन्छ त्यही दिनको मिति राखिदिनुहोस्। त्यसपछि तपाईको कापीको बायाँ किनारा देब्रे किनारातर्फ सम्बोधन, सम्बोधनमा कसलाई के सम्बोधन गर्ने, जस्तै बुवालाई हो भने पूजनीय बुबा, के सम्बोधन चाहिँ के गर्ने, बुवालाई सेवा ढोक है, बहिनीलाई प्यारी बहिनी है, के सम्बोधन गर्ने है, न्यानो माया है, यसरी हो। अब 4मा छ बेहोरा, बेहोरा 3 खण्डमा लेखिन्छ। कमा आत्मीयता, आत्मीयता भनेको सन्चो बिसन्चो, हाल खबर। ख मूल बेहोरा, मूल बेहोरा भनेको तपाईलाई प्रश्नपत्रमा जे प्रश्न सोधेको छ त्यसको उत्तर यहाँनिर लेख्ने हो। र गमा समापन, तपाईले चिठी लेखिसकेपछि समापन गर्नुपर्छ, टुङ्ग्याउनुपर्छ। तपाईले टुङ्ग्याउने तरिका चिठीको नमुनामा हामी राम्रोसँग सिक्नेछौँ भने 5मा सम्बन्ध, सम्बन्ध भनेको चिठी लेख्ने र कसलाई लेखिँदैछ उक्त व्यक्ति बीचको सम्बन्ध है, नाता, त्यसपछि नाम थर है। अब हामी चिठीको खामलाई हेर्न अगाडि बढ्छौँ। चिठीको खामको नमुनामा यसरी दुईटा कोठा है, च्याट्ट च्याट्ट यसरी दुईटा कोठा छ हैन है, माथि च्याट्ट यसरी छुटाइएको छ। एकापट्टि के छ, पठाउने छ, अर्कोमा पाउने छ, अर्कोमा पठाउनेको नाम थर, पठाउनेको ठेगाना, ठेगाना पालिकाको नाम, वडा नम्बर है, पालिकाको नाम भनेको तपाईँ गाउँपालिकामा हुनुहुन्छ भने गाउँपालिकाको नाम, नगरपालिका है, महानगरपालिका जे छ त्यही है, अनि जिल्लाको नाम, त्यसपछि प्रदेशको नाम है, त्यसपछि देशको नाम। प्रदेशको नाममा नझुकिनु होला, कोशी प्रदेश, कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, मधेस प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, नेपालको 7वटा प्रदेश मध्ये एउटा प्रदेशमा त तपाईँ हुनुहुन्छ, तपाईँको प्रदेशको नाम लेख्ने हो। सेम हो पठाउनेको है, पाउनेको नाम थर है, अनि ठेगाना सेम, जिल्ला सेम, प्रदेशको नाम सेम, देशको नाम सेम, छुटाउनु नहुने, पाउनेमा चाहिँ टिकट टाँसिन्छ है। यति कुरा तपाईँले थाहा पाउनुभयो भने अब हामी अझै त्यही 5 नम्बर प्राप्त गर्नका लागि आजको टपिक राम्रोसँग बुझ्न फेरि पनि हामी एक स्टेप अगाडि बढ्छौँ। ल, अब हामी व्यक्तिगत चिठी लेख्ने नमुना प्रश्नतर्फ अगाडि बढौँ। ल, विदेशमा बस्ने तपाईँको साथीलाई नेपाल फर्केर कृषि पेसामा आबद्ध हुन आग्रह गर्दै चिठी लेख्नुहोस्। अब व्यक्तिले व्यक्तिलाई लेख्ने चिठी हुँदा यो व्यक्तिगत चिठी हो, त्यसकारण व्यक्तिगत चिठी लेख्ने तरिका हामी माथि सिकिसकेका छौँ, त्यसकारण हामी यसरी लेख्छौँ है। साथीलाई लेख्ने चिठी हो नि है। अब यहाँ के छ भनेपछि ठेगाना नदिएकोले गर्दाखेरि हाम्रो जे ठेगाना त्यही हो। ल, मेरो ठेगाना चाहिँ म चिठी लेख्नु न सिलिचोङ 2 सङ्खुवा सभा, मिति ट्याक्क यो जहाँ ठेगानाको सिधा तल मिति, जुन दिन म चिठी लेख्दैछु त्यही दिनको मिति। अब यता सम्बोधन थियो प्रिय मित्र, साथी हो नि त, असल भनेको चाहिँ साथीको नाम हो है। प्रिय मित्र असल, सादर नमस्कार अनि न्यानो माया है। यहाँ न्यानी भएछ, यो चाहिँ न्यानो माया है, न्यानो माया। असल, आजको दिनसम्म यहाँ म आराम कुशल छु, त्यहाँ तपाईँ पनि आराम कुशल नै हुनुहुन्छ भन्ने आशा लिएको छु। मित्र असल, तपाईँलाई पत्र लेख्ने काम खासै थिएन, तापनि तपाईँको यादले सताइरहेको हुनाले यो पत्र लेख्दैछु। यदि मेरो पत्र लेख्नमा भुल गल्ती भएमा आफ्नै साथी भनी माफ गरिदिनु ल। ल, आत्मीयता भयो है, मूल बेहोराको आत्मीयता। सुन्नुहोस् है ध्यान दिएर। चिठी भनेको स्पष्ट सबै शब्दहरू यहाँ हेर्नुहोस् त, असल भनेको हामीले लेख्दै गरेको साथीको नाम, आजको भन्ने पनि बुझ्नुभयो, दिनसम्म, यहाँ नबुझेको शब्द कुनै छ? त्यस हुनाले सरल भाषामा, स्पष्ट भाषामा, सरल मिठास हुनुपर्छ। चिठीको गुण भनेको मिठास हो। चिठीमा महत्त्वपूर्ण कुरा एकदम नम्र मिठो शब्दहरूको प्रयोग गरेर चिठी लेख्नुपर्छ। यति चाहिँ हाम्रो के हो है, यति चाहिँ हाम्रो के हो, आत्मीयता हो, बेहोराको आत्मीयता हो। यति कुरा तपाईँले थाहा पाइसक्नुभयो। अब हामीले बेहोराको मूल बेहोरा, यहाँ चाहिँ प्रश्नमा नेपालमा कृषि पेसामा आबद्ध हुनु सल्लाह दिँदै हामीले चिठी लेख्ने हो नि, यहाँ त्यो हाम्रो मूल बेहोरामा सबै आउनुपर्छ। असल नेपालमा अहिलेको जटिल अवस्था भनेको रोजगारीको अभाव हो। त्यही रोजगारीको अभावले गर्दा सारा नेपाली युवा अर्काको देशमा बेचिनु परेको छ। त्यसैको शिकार तपाईँ पनि पर्नु भएको छ, जसले गर्दा आज तपाईँ पनि अर्काको देशमा अर्काको लागि आफ्नो अमूल्य समय र श्रम बेच्न बाध्य हुनुहुन्छ। हुन त त्यसैले गर्दा तपाईँको केही आवश्यकता र परिवारको समस्या समाधान पनि भएको छ। मलाई लाग्छ दुई छाक हात र मुख जोड्नका लागि अहिले तपाईँ सामान्य अवस्थामा हुनुहुन्छ। त्यसैले तपाईँ मेरो एक मिल्ने नजिकको साथी हुनाले एउटा सल्लाह र सुझाव दिन चाहन्छु। हामीले लेख्ने नै सल्लाह र सुझाव दिनु हो है। अर्काको देशमा आफ्नो उमेर र वयस भइन्जेल गरेर खाने हो, आखिर बुढेसकालमा आफ्नै नेपालमा आएर गरेर खाने हो। जसले गर्दा तपाईँले विदेशमा आर्जेको सिप र अनुभवलाई नेपालमा नै कृषि पेसामा लगानी गरी दिन तपाईँसँग अनुरोध गर्दछु। मित्र असल, तपाईँ र मेरो पहिले कुरा हुँदा हामीले बारम्बार उत्पादनको बारेमा कुरा गर्थ्यौँ। उत्पादनका साधनहरू भूमि, श्रम र पुँजी मध्ये श्रम हामी नेपाली विश्व सामु नै पौरखीको नामले विश्व प्रसिद्ध छौँ। भूमि नेपालमा थुप्रै उब्जनी आउने खेतबारी बाँझो रहेको छ। त्यसमध्ये हाम्रो आफ्नै खेतबारी पनि बाँझो रहेको छ। अब मुख्य कुरा पुँजीको आयो। हामीले भूमि र श्रम बढी भन्दा बढी लगानी गरेमा थोरै पुँजीले पनि हामी धेरै उत्पादन गर्न सक्छौँ। मुख्य कुरा हाम्रो देश नेपाल कृषि प्रधान देश भएकोले बढीभन्दा बढी मानिसहरू कृषि पेसामा नै आबद्ध रहेका छन्। त्यसकारण नेपालमा भएभरका मध्ये कृषि पेसामा नै बढी दक्ष जनशक्ति पनि रहेको छ। अब तपाईँलाई पनि नेपालमा नै फर्केर कृषि पेसामा आबद्ध भएर आफू पनि रोजगार बन्दै अरूलाई पनि रोजगारी दिलाउन म अनुरोध गर्दछु। मित्र असल, मेरो यहाँसम्म चाहिँ हाम्रो के भयो भन्दाखेरि मूल बेहोरा हामीले यहाँनिर प्रश्नमा भनेको थियो नेपालमा नै कृषि पेसामा आबद्ध हुन सल्लाह दिनु भनेको थियो। त्यस कारणले हामीले सबै सल्लाह असल साथीलाई दिइसकेका छौँ। अब हामीले समापन, चिठीलाई कसरी समापन गर्ने त जानौँ। मित्र असल, मेरो मनमा लागेको लेख्नु पर्ने कुराहरू थुप्रै थिए, तर पनि समयको अभावले गर्दा सबै लेख्न सकिनँ। अवश्य पनि अर्को पत्रमा लेख्नेछु। यो पत्र पाउन साथ मेरो पत्रको प्रति उत्तर लेखेर पठाइदिनु होला। तपाईँको पत्रको प्रतीक्षामा बसिरहनेछु। धन्यवाद। उही सम्बन्ध उही तपाईँको साथी प्रणीप। ल, यहाँसम्म तपाईँ क्लियर हुनुहुन्छ। चिठी हामीले यसरी लेखेका छौँ। अब हामी पालो के को भन्दाखेरि अब चाहिँ चिठीको खामको नमुना है, चिठीको खामको नमुना, चिठीको खामको नमुना अब हामीले यसरी लेखिन्छ। तपाईँले परीक्षामा फिटरोल लिएर गएर यसरी नै मजाले तालिका बनाउनु होला। हामीले यहाँ किन अङ्ग्रेजीको ठुलो अक्षरमा लेखिँदैछ भन्दाखेरि हामीले त साथीलाई विदेशदेखि नेपालमा फर्कन आग्रह गर्दैछौँ नि त चिठीमा। त्यसो हुँदा हामीले नेपालदेखि विदेशमा पत्र लेखिरहेका छौँ र अब पठाउनु पर्ने विदेश हुँदा विदेशीहरूले हाम्रो नेपाली अक्षर बुझ्दैनन्। त्यसकारण हामीले विदेश पठाउने चिठीको खाममा बाहिर चाहिँ यसरी अङ्ग्रेजी अक्षरको ठुलो अक्षरमा लेखेर पठाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, ल मैले भनिनँ पनि तपाईँहरूले हेर्नुहोस्, तैपनि मैले भनिदिनेछु, तपाईँहरूले यसरी लेख्नुहोस्। ल, सेन्डर भनेको पठाउने अथवा बाट है, अथवा प्रेषक। अब रिसिभर भनेको चाहिँ लाई अथवा प्रापक अथवा पाउने है, त्यसरी बुझ्नु पर्छ। अब सेन्डर को भन्दाखेरि हामीले तपाईँको को भनेका छौँ, प्रणीप घले। अब ठेगाना के हो? Siluchong rural municipality ward number 2 Sankhuwasabha Koshi province Nepal है। यो पठाउनेको डिटेल हो यो चिठीको खामको। अब पाउनेको Asal Gurung, I card 3, Mussafah, Abu Dhabi, UAE। ल, हामीले आज व्यक्तिगत चिठी लेख्ने तरिका राम्रोसँग लेखेका छौँ, बुझेका छौँ, जानेका छौँ। त्यसकारणले यदि नेपाली सेनाको सैन्य लिखित परीक्षामा भाइ बहिनीहरूका लागि परीक्षामा व्यक्तिगत चिठी लेख्नु आयो भने तपाईँहरूले राम्रोसँग लेख्न सक्नुहुनेछ र नम्बर राम्रोसँग प्राप्त गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। भाइ बहिनीहरू, अहिलेसम्म आजको प्रस्तुति सुनेर हेरेर साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। यस गाउँ शिक्षा युट्युब च्यानलमा निरन्तर रूपमा यसरी नै नेपाली सेनाको सैन्य लिखित तयारी सम्बन्धीको भिडियो तपाईँहरूको परीक्षा भइन्जेलसम्म मैले निरन्तर अपडेट गर्दै जानेछु र अपलोड पनि गर्नेछु। भाइ बहिनीहरू, आजको प्रस्तुति हेरेर सुनेर मलाई साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। भाइ बहिनीहरूसँग यो प्रतिबद्धता पनि व्यक्त गर्दछु कि यस गाउँ शिक्षा युट्युब च्यानलमा तपाईँहरूको सैन्य लिखित परीक्षा नसकिन्जेलसम्म मैले नेपाली सेनाको सैन्य लिखित परीक्षालाई सहयोग पुग्ने खालको भिडियोहरू तयार गरेर अपलोड गर्दै जानेछु। मेरो भिडियो प्राप्त गर्नका लागि तपाईँले गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन घन्टीलाई दबाउनु भयो भने सबैभन्दा पहिले गाउँ शिक्षा युट्युब च्यानलमा अपलोड भएको भिडियो तपाईँको युट्युब च्यानलमा तुरुन्तै उपलब्ध हुनेछ, जसले गर्दा तपाईँले मेरो भिडियो हेरेर तपाईँको लिखित परीक्षामा राम्रोसँग अङ्क प्राप्त गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यति भन्दै फेरि पनि तपाईँहरू समक्ष नेपाली सेनाको सैन्य लिखित परीक्षालाई सहयोग पुग्ने खालको भिडियो ल्याउने बाचा गर्दै म बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला।